मन चाहिँ कापेको छ। अब पितृको आराधना गर्दछ, आज पण्डितले यति माग्यो भने होइन, त्यस्तो भावना आउँदछ। हामीहरूले राम्रो दान पनि कसैलाई दिँदैनौँ। दाने भनेपछि सबैभन्दा उही च्यात्तिने कपडाहरू दिन्छौँ। दान भनेपछि यस्तो हेरौँ त, अब मलाई चाहिँ दिनुपर्ने होइन, कुनै खाङ्रा लगाउनु पर्ने, हेर्नु त राम्रो राम्रो साडी दिएको छ। त्यो कतिपय पण्डितहरूलाई मैले दिएको त्यो लुगाहरू देख्दाखेरि अनि त्यहाँपछि पण्डितले धर्म छासेको छैन। जसलाई हामीले कार्य लगाउँछौँ, काम लगाउँछौँ, उनलाई हामीले तृप्त बनाउँदैनौँ। त्यसरी काम लगाएपछि त कामको त पूर्ण गराउनु पर्यो। त्यसरी अब पण्डित हामीहरूले गुरुकुल पद्धतिद्वारा जसलाई शिक्षा दिइन्छ, हामी नारी शक्ति पण्डित, वेद शास्त्र, रुद्री पूजा हवन, किन भन्दा हामीहरूलाई मेरो बुहारीले मलाई मिठो मिठो पकाएर खुवाउने छोराले होइन, त्यसैले मलाई बुहारीले मलाई हवन दियो, मलाई यज्ञ दियो, हवन हविभाग दियो। पितृहरूको यो आशा छ हामीलाई। र हामीहरूले पितृलाई तार्नु पर्दैन। प्रेत जो आत्माहरू छन्, हाम्रो मन दुखेको, किन भन्दा हिजो पनि हामी दुखी थियौँ र आज पनि हामीहरू दुखी छौँ, हाम्रो छोराछोरी दुखी छन्। हामी जन्मेर आयौँ फेरि दुखी छौँ, हाम्रो मातापिता पनि हामीसँग दुखी थिए र हामी पनि फेरि हाम्रो बच्चासँग दुखी छौँ। हामी त दुःखबाट त कहिले बाहिर निक्लेनौँ, बुझ्यौँ हामीले? पहिलाको भन्दा लाउन पाएको छौँ, पहिलाभन्दा खान पाएको छौँ। घिडोले पेट भर्न गाह्रो थियो भने अहिले दुई चिज तिन थरी मात्रै पाक्थ्यो भने कसै घरमा 5 चिज पाक्छ, कसै घरमा 7 चिज पाक्छ, कसै घरमा 8 चिज पाक्छ खानेकुराहरू, होइन? 56 भोग भने जस्तै छ हामीलाई। तर हामी सुखी छैनौँ। हामीहरूले व्रत भन्छौँ, आज एक भक्ति भन्छौँ, त्यो एक भक्ति भन्छौँ, फेरि पनि हामीले जे पनि टन्न खाइराखेका छौँ। एक भक्ति भनेको छ, फेरि खाइराखेको छ। एक भक्ति भनेको चाहिँ मान्छौँ कतिले। त्यसरी एक आग्रह, एक चित्त, एक भक्ति जब मान्छेमा हुनुपर्दछ र हाम्रो पितृहरू र हाम्रो सन्तानहरूले राम्रो कार्य गर्न लाग्छन्, राम्रो काम गरा लाग्दैन नबगरा। र पितृहरूले आशीर्वाद हामीलाई दिने हो, परमात्माले माथिबाट आशीर्वाद दिने हो। पितृ स्वरूप परमात्मा नै भगवान स्वरूप भएर पितृ स्वरूपबाट भगवान स्वरूप भएको छन्, भगवान स्वरूपबाट पितृ स्वरूप भएको छन्। त्यसले जब मान्छे भगवान जस्तो व्यवहार गर्दैन, भगवान कस्तो, सीताराम जस्तो, राधाश्याम जस्तो, भगवानले लीला हामीलाई त्यसरी देखाएको कि तिमी मेरो भक्त हो, तिमी मेरो जस्तै कर्म गर। पितृ बुझेन भन्यो कि त करोडपति बाल जे जे भन्छन् त्यो त्यो गर्छु, तर पितृ भनेको कहिले नबुझ्ने होइन। त्यो कर्म त्यस्तै नगरेर गएकाहरू शरीर धारण गरेर नाति पलातीको रूपमा आए। बाटोमा बसेको एउटा चिया पसलमा बसेर चिया खान लजाउँछौँ, सकेसम्म त्यहाँ 10 रुपियाँमा पाउने चिया। पितृहरूलाई हामीले पितृ भनेका छौँ, उता बाटोमा डोबाटोमा होइन मन्छिन्छौँ भात पिण्डहरू डोबाटोमा लगेर गयो, त्यसको आमाको काटो बाउको काटो भन्दा यस्तो यस्तो गाली गर्दै यिनीहरूले। मैले यो माता तीर्थमा पनि गएर धेरै सम्झाएँ, राल सिँगानो भएकोमा पानी अचाउने पिण्ड बगाउने, त्यतिसम्म दिमाग छैन कि मान्छेले मैले धर्म पितृले कसरी खान्छन् त्यो पानी। त्यसैले हामीले हे कल्याणी हामीले जल खान पाएनौँ, हामी तरेका छैनौँ। त्यो जुन पितृ नाम त्यो किसिमका मलाई प्रत्यक्ष रूपमा माता मलाई कृपा गर्नुहोस् है, मेरो यस्तो भइरहेको छ भने खुसुरु भन्ने जान्छन् होइन। अनि कति मन छ, शरीर जीर्ण भइसक्यो, शरीर छाडेर जानेहरू पनि त्यस्तै इच्छा भयो र उनीहरू पितृमा छन्, भूतको रूपमा आएका छन्, कोही चाहिँ पशु पक्षीको रूपमा आएका छन्, कोही त्यतिकै घुमे त्यसरी बसेका छन्, कोही आइसकेका छन्, कोही पशु पक्षीको रूपमा जस्ता जस्ता कर्म गरे। कतिपय थोरै पुण्य आत्मा लाख मिलेका छन्।
लाखमा दुईजना तिनजना मिलेका छन्, अरू बाँकी आत्मा शरीर चढिने मान्छेहरू पनि सिङ छैन, पुच्छर छैन, दारा छैन, तर सत्य बोल, प्रेम बोल। जब सत्य छ भने हामीले प्रेमले बोलौँ, सत्यमा प्रेमले।